खाँडादेवी गाउँपालिका 6 माकादुमका बासिन्दाले अब सहजै खानेपानी पाउने भएका छन्। गाउँमा पानीको सङ्कट टार्न भूमिगत पानी ड्रिल गरेर खानेपानी बाहिर निकालिएको छ। भूमिगत पानी निस्किएसँगै स्थानीयको खुसीको सीमा छैन। खाँडादेवी गाउँपालिकाको अधिकांश बस्ती सुक्खाग्रस्त छन्। यी बस्तीमा भटौली खोला, सुनकोशी र तामाकोशीको पानी लिफ्ट गरेर वितरण गरिएको छ। लिफ्ट गरेर तानिएको नदी र खोलाको पानी अति महँगो भएपछि स्थानीय आर्थिक रूपमा समस्यामा परेका छन्। उनीहरूको आर्थिक रूपमा ढाड सेकिएको छ। अब गाउँमा नै भूमिगत पानी निकालेपछि स्थानीयलाई निकै राहत हुने भएको छ। पानी निकाल्नको लागि वडा नम्बर 6 का वडाध्यक्ष नारायण कार्कीको सक्रियतामा करिब 1 लाख रुपियाँ खर्च गरेर सम्भाव्यता अध्ययन गरिएको थियो। परीक्षणबाट पानी निस्किने रिपोर्ट आएपछि सो स्थानमा ड्रिल गरेर पानी निकालिएको गाउँपालिका अध्यक्ष ज्ञानकुमार श्रेष्ठले जानकारी दिनुभयो। ड्रिल गरिएको 15 दिनमा पानी बाहिर निकालिएको छ। अब मोटर प्रयोग गरेर पानी तानी स्थानीयलाई वितरण गर्ने योजना बनाइएको छ। जमिनमा ड्रिल गरी 171 मिटर गहिराईमा पुगेर पानी निकालिएको छ। तथापि 40 मिटर खनेपछि नै पानी भेटिएको थियो। अहिले जमिनबाट प्रति सेकेन्ड 5 लिटर पानी बाहिर निस्किएको वडाध्यक्ष नारायण कार्कीले बताउनुभयो। जमिनबाट निस्किएको पानीलाई जमिनभित्रै पम्प राखेर 300 मिटर माथि फालिनेछ। त्यहाँबाट अर्को 300 मिटर माथि तानेर खत्री गाउँमा रहेको ट्याङ्कीमा पानी जम्मा गरी गाउँमा वितरण गर्ने योजना रहेको छ। गाउँपालिकाको कार्यालयसहित 6 नम्बर वडाका करिब 600 घर परिवारलाई दैनिक 500 लिटरको दरले पानी वितरण गरिनेछ। यसरी ड्रिल गरेर पानी निकालिएपछि अन्य क्षेत्रमा पनि पानी निकाली नागरिकलाई सस्तोमा पानी खुवाउन सकिने सम्भावनाको बाटो खुलेको छ।